हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म तपाईहरुको साथी सबिता। म चाहिँ भिडियो एकदम कम कम कोही कोही बेला औँसी पूर्ण यस्तो भिडियो बनाउने गर्छु। अनि आज पनि यसो बाहिर निस्किँदैछु, बाहिर भन्नाले पनि जङ्गल जान लागेको सिस्नो टिप्नु, त्यही भएर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि सिस्नो चाहिँ टिपेर यसो फुपूलाई पठाइदिनु पर्यो। मधेस बजारमा किनेको अब कहिले गएको हुन्छ कहिले टिपेको हुन्छ हैन। अनि त्यही भएर चाहिँ म चाहिँ सिस्नो टिप्नु माथि जङ्गल डाँडातिर जानु लागेको, त्यही भएर भिडियो स्टार्ट गर्दैछु। अब म चाहिँ यहाँबाट गएर बुहारीलाई बोलाउँछु, अनि त्यसपछि बुहारीलाई पनि लगेर जान्छु, हिँड भनिरहेको छु। अनि त्यसपछि सिस्नो खोज्छौँ, सिस्नो पाउँछु कि पाउँदैन हेरौँ, त्यही भनेर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। सिस्नो टिपेको भिडियो पनि देखाउनेछु। जाउँ अब सिस्नो टिपेर आउँ है त।
ल फाइनली हामी चाहिँ यहाँ बाटो भेडारको मुनि आइपुगेको छौँ। यहाँ चाहिँ दामी सिरिस फुलेको रहेछ, त्यही भएर म चाहिँ यहाँबाट भिडियो बनाउँदैछु। अब हामी चाहिँ यहाँबाट जङ्गल पस्नुपर्ने हुन्छ। गर्मीको कारणले होला भेटार आउने जाने मान्छेको ओभर धेरै भिड, घुइँचो छ बाटो है, डरै मर्दो क्या बाटोमा बस्नु पनि। मेरो बुहारी छ यहाँ चाहिँ। आमा आऊ यता भित्र पस्छौँ।
जुका आउँदैन नि।
कस्तो राम्रो देखेको हौ बाटो त बा। जुका त आउँदैन हौ, के को जुका आउँछ। ल हामी चाहिँ अब यतातिर जङ्गलतिर पस्नु पर्ने हुन्छ।
यता यहीँ बस्छु स्कुटीमा।
अहिले त्यहाँ गाडीले हान्छ। यहाँ सिस्नो टिप्न आउन के को रुङ्छ हौ, डर छ र।
स्कुटी रुङ्नुपर्छ के?
म तिम्रो पनि भाग लिएको छु टिप्ने।
ए अह, म त स्कुटी रुङ्छु।
वा क्या यो के हो?
स्कुटी रुङ्ने क्या म?
अहिले रिस नउठाऊ है। यो हातमा लगाइदिउँ,
अह,
कस्तो राम्रो क्या।
त हगेको रहेछ।
हाम्रो यो फर्स्ट सिकार है सिस्नो। यो चाहिँ भाङ्रे सिस्नो हो।
एक टाउको सिस्नो किन दुई झोला आउँथ्यो यहाँ।
ए भाङ्रे सिस्नो के साह्रो अल्छी हौ। यहाँ बोटमा आएर टिप्नुको फाइदा अर्कै हुन्छ, फ्रेस हुन्छ। अनि तल किनेर त अब हिजो उयो गरेको हुन्छ। अनि फुपूले राम्रो खाओस् भनेर नि आफै टिप्नु आउनु खोजेको। यस्तो अल्छे बुहारी त छ।
हो यहाँ अहिले
कस्तो राम्रो क्या भाङ्रे सिस्नो। वा तिमीलाई थाप्नु पनि गाह्रो भयो। सिस्नो लगाइदिउँ दुई सिस्नो।
यहाँ भिरदेखि झर्छ जस्तो छ नि, जुका सुका आउँछ जस्तो छ नि त हौ।
आउँदैन हौ, आउँदैन है। यहाँ उयो पनि छ, यी यो के भन्छ गुर्ब। यो पनि लैजाउँ गुर्ब। अब म अलिक भित्र बस्छु ल, तिमी त्यतै बस।
म सिस्नोमा जाने झ्याङ
जङ्गल हेर त, ऊ त्यता चाहिँ मन्दिर छ। यस्तो छ जङ्गल, खोला कराइरहेछ। ऊ त के को उयो जस्तो खोला होइन त त्यो?
आउँछ खोला।
त्यो चाहिँ के भ्यागुता, त्यो भ्यागुता हो, खोला होइन र?
उता खोला चाहिँ कहाँ छ हौ? गाडी।
खोला हौ खोला, चरा कराएको खोला कराएको सुन न, अचम्मको मान्छे छ। म चाहिँ घारीभित्र छु है, सिस्नो खोज्दैछु, सिस्नै भेटिएन। यस्तो छ घारी जङ्गल। ए यति भएको छ मेरो सिस्नो चाहिँ। एक प्लास्टिक त लानुपर्ने हुन्छ। अब कता जानु? ओइ सिस्नो कहाँ छस्? उफ, पसिना हेर न बा, मर्नु भयो गर्मीले। घाम पनि टाउकोमै परेको छ आज मेरो। के देखे खन्यौ। यो चाहिँ हामीले केटाकेटीको बेला खान्थ्यौँ के, तर यो त सबै काँचो रहेछ। कस्तो दामीको जङ्गली फल हो यो, अर्ग्यानिक फल, जुप्पै फलेको रहेछ। यो पाक्दा चाहिँ कहिले कहिले मिठो पो हुन्छ, त्यो त गुलियो हुन्छ पाक्दा, राम्रो रहेछ। ए यहाँ पनि छ, सानो बोट छ तर मजाले फलिरहेछ क्या। केले खाएको यो? किराहरूले खाएको होला। कस्तो राम्रो।
यहाँ मैले एउटा सानो गुरुबालाई पनि भेटेँ। अब यसलाई पनि टिपेर लानुपर्छ। सानो छ यसको, यो चाहिँ चिपेको ठुलो, कत्रो ठुलो बाङ्रे सिस्नोको बोट, यता पनि सिस्नोको बोट छ। म चाहिँ यस्तो जङ्गलभित्र छु है। मेरो चिम्टा गतिलो भइदिएन। ए म चाहिँ यहाँ माथि जङ्गलमा छु होइन। मैले सिस्नो यति टिपिसकेको छु। मेरो बुहारी चाहिँ हेर्नु न यहाँ तल, ए तल स्कुटीमा बसिरहेको छ कि जोकाले टोक्छ भनेर डराएर म अब तर्साउँछु क्या, छेउमा गएर ढुङ्गाले हानिदिनु पऱ्यो के भन्दो रहेछ ल। तर्साउँ भनेको त देखे जस्तो छ, च्याउँदैछ पुरा खोज्दैछ मलाई तर्साउनुलाई। पारी गयो, डरले पारी गएछ। यहाँ छु, यहाँ छु, कहाँ गएको? आया नसकिने पऱ्यो, डर तर्साइदिउँ भनेको त क्या चलाक छ मेरो बुहारी त। कहाँबाट झर्नु होला म? तर्साउनु खोजेको साँच्चै डराएर गयो यार। डर तर्साइदिउँ भनेको त ढुङ्गा हान्दै गयो होला नि त, तर्साउनु सकिएन। यता छु हौ, आऊ यहाँ। आया मान्छेहरू कहाँ गएछ खोज्नु चाहिँ जानु पर्यो अब फेरि। तर्साएको लुकी गयो कि क्या हो? बुहारी कहाँ गयो? ओ जुनीमा आमा चराको गुड। बुहारी टाढै पुग्यो क्या हो? छैन त, के भयो? आऊ ल छिटो, ल ल ल आऊ आऊ। म त कहाँ गयो बोल्दैन त अनि। तर्साउँ भनेको त उल्टै पो मलाई तर्साउनु आँटेको क्या हो भनेको, म त छक्क पऱ्यो। आऊ छिटो, के आएर लट्ठीले पो दिन्थेँ म, सिस्नोले झ्याम्कान लगाइदिन्थ्यो। ल त्यहाँ पर हेर न, उल्टै मलाई पो म तर्साउँ भनेर यस्तो प्लान गरेर आउँदै थियो, उल्टै मलाई तर्साइदिइरहेको। तट कति धेरै भिड भएको हौ अहिले त गाडीहरू त। नढाँटी भन्न त डरायो कि डराएन?
डराइने किन डराउन?
किन गएको त उता तर्साउनु पऱ्यो भने त पिलिक पिलिक आँखा उकालो हेरो हेरेर टाप दिएको नि मान्छे त उता भागेको नि, उता उता दिदी दिदी डर लाग्यो।
कहाँ भागे र के डराउँछ यस्तो मान्छे आएको गर्छ यहाँ हेर्नु सिस्नोले
थाहा पाएँ मैले। लुम्सो बनाइदिएछ यो त, के यो झुसले जस्तो छ।
सबै सिस्नो सबै छुयो क्या।
सिस्नो पनि टिपिसक्यौँ, अब यहाँदेखि निस्किन्छौँ हामी चाहिँ। बुहारीलाई प्राङ हानिदिउँ तर्साम भनेको त ऊ त डराएर उल्टै मलाई पो तर्साइदियो हराएर। कहाँ गयो गयो कति बेरसम्म अनि डर लाग्यो नि मलाई त, अनि खोज्नु गएको नि। उफ कम्ता चिलाएन अनुहार।
मैले फ्ल्याङ हान्दिएको
ल कस्तो अँध्यारो आएको हौ, घरि उज्यालो के हो यो?
मर्ने
ल हामी चाहिँ अहिले ठक्क सिस्नो टिपिसकेर यहाँ भ्यू पोइन्टमा आएको छौँ। ओह्रालो जाउँ भनेको एकछिन यहाँ हावा खाएर जाउँ भनेर। यो चाहिँ भेटार जाने बाटो, गाडी बाइकहरू पुरा हिँडिरहेछ है पुरा ब्याक साइडमा। अनि यता छ धरान। वा कस्तो दामी देखिरहेछ। सानो छ है हाम्रो धरान,
सानो छ मेरो मुख चाहिँ।
कति सानो, पुरै तिनतिर उयो भएको छ क्या, टुइक टुइक बाँडेको। यहाँ तल चाहिँ बिपी पार्क छ है। यहाँ चाहिँ ओसो, यो एरियामा चाहिँ बाटो देख्दैछ। यो चाहिँ छ धरान।
तर हप्याएको नि
यताको डाँडा चाहिँ चिन्डे डाँडा हो है।
हप्याक नि
ह्याप्याक ह्याप्याको छ गर्मी।
हप्याक
हामी उता बादल भएको ठाउँमा गएर आएको नि अस्ति, त्यो बादलको टुप्पीमा।
बादलको पारिपट्टि गएर
अँ यो ठुलो थुम्की त होइन नि, होइन हामी गएको त्यसको तल्लोपट्टिको नि, त्यो चाहिँ अलिक पल्लोपट्टि चाहिँ गएछौँ हौ।
होइन,
अँ पल्लो पछाडिपट्टि चाहिँ गएछौँ। सर चिन्डे डाँडा हुँदै हुँदै यता धरान छ। यता चाहिँ के भन्छ होला, शिखरबासहरू होला। शिखरबास यता। वा यता यस्तो राम्रो भेटार जाने बाटो छ। सर मान्छेहरू गइरहेछ आइरहेछ हावा खाएर है। हामी पनि जाउँ भेटार कफी खानु।
गर्मी होला
कस्तो दामी क्या, प्रकृतिको सुन्दरता मन नपर्ने को हुन्छ है। यस्तो दामी क्या, हेरिराख्नु मन लाग्ने। घामले हेर्नै दिएन मलाई, के साह्रो घाम लागेको। ओसो देख्छ कि भनेर क्या। तिम्रो लागि सारा संसार त्यागिदिन्छु म।
कस्तो मिठो लाग्यो क्या त।
क्या दामी हुटुटुटुटुटु उकालो गयो सबजना। यहाँबाट त छिटै पुगिन्छ होला भेटार।
भन्दा पनि आधी हो नि यहाँबाट।
आधी आधी अझै माथि होला नि। त्यो हुस्सु भएको ठाउँसम्म पुग्नु भए चाहिँ बब्बाल हुन्थ्यो होला हौ।
आजलाई यहीँसम्म,
आजलाई यहीँसम्म हो।
आजको यात्रा यहीँसम्म स्थगित गर्नुपर्छ, यहीँसम्म स्थगित।
ल जाउँ अब यहाँबाट। कस्तो दामी देख्यो क्या ओह्रालो।
ओ बल्ल आनन्द भयो कसम,
चिसो चिसो हावाले।
बल्ल शान्ति भयो, शान्ति भर्खर बल्ल गर्मीमा लास्ट भएछ डिलमा उभिएको त बल्ल आनन्द भयो। शीतल भयो यहाँ त, कोप्चा भएर होला शीतल भयो क्या।
हावा आउँदैछ नि त।
त्यो माथि डिलमा त कसम काहीँ नभएकै गर्मी भएको थियो, घरमा जत्तिकै गर्मी भयो त्यहाँ त। सिस्नो कुमारी दिदी सिस्नो टिप्दैछ। मलाई त पोलेर झमझम भयो कि, तर फेरि अस्ति एउटा गोरेनीले पुरा झम्की झम हान्दै देखिरहेको थियो नि त, खै थेरापी हुन्छ भनेर, अनि त्यो सोचेर आनन्द भयो नि।
थेरापी गरेको बेलामा सोचाइले हुने रहेछ नि त होइन, जे कुरा पनि।
सोचाइले हुँदो रहेछ मान्छेलाई हरेक कुरा, नभए यत्तिको भएको मलाई कति उयो हुन्थ्यो होला, या मलाई पोल्यो भनेर खालको हुन्थ्यो होला नि त होइन। अनि त्यो टक्क सोच सम्झिहालेँ क्या, अनि त्यहाँबाट केही भिटामिन पाउँछ अरे भने ल है भने।
भिडियोले नि राम्रै कुरा
आमा सिस्नो पनि रुख हुन्छ र दिदी, त्यो सिस्नोको रुख छ त नि।
ए त्यो ठुलो आएको नि टिपेर।
आमा कत्रो रुख हो
ऊ त्यो गङ्गटे फुलहरू हेर न यहाँ कस्तो राम्रो।
त्यही भने कस्तो राम्रो देखिरहेको छ, रातै रातै क्या। यो लान्छ त उखालेर मान्छेले घरतिर रोप्नलाई,
रोप्छ अलिक, मेरो चाहिँ आत्माले दिँदैन है अरे क्या।
किन
ए के रोप्नु त यस्तो?
वर्षमा एकचोटि फुल्छ है,
त्यो पनि अलिक राम्रो खालको पत्ताहरू पनि हुँदैन क्या।
जङ्गलमै राम्रो देख्छ क्या यो, घरतिर होइन।
यो जहाँको हो त्यहीँ ठिक हो, गमलामा बिचरालाई ठिक हुँदैन।
कसम कत्रो झ्याङ के यसको त यहाँ भित्र त सिस्नुको।
यो फुल हेर न, यो फुल जस्तो छ त उयो के त,
त्यो त फुल होइन है, होइन
फुली पनि रहेछ, सुकेको छ हेर।
ए त्यो सेतोवाला हो, बास्ना आउँछ नि। क्या हेलमेटहरू राखेर गयो हौ
हेलमेट
उतैले, टिपेर कुद्छ जस्तो लागेर हेरेको ल।
ल बुहारी ल।
Thank you बुकेको लागि।
bouquet
वाउ पापी अपराधी कस्तो राम्रो फुलिरहेको थियो।
हेर त उसलाई झन् दिएको त मलाई
जङ्गलमा राम्रो हुन्छ भन्यो भने लास्टमा गएर टिपेर त पाप गरेको कस्तो राम्रो तर।
अब फुलिसकेको हो त त्यो।
वाउ नाइस, कस्तो राम्रो देखेको हौ।
मैले दुईटा
लान्छ होला चोरेर। ए कता गएको तर्सिन गरे। जोखिम छ, जोखिम एकदम ठुलो जोखिम छ यहाँ। सिस्नो टिपी खानालाई कस्तो जोखिम छ है। ए
भाङ्ने हो के को भाङ्ने?
भाङ्रे भाङ्रे
पल्लोपट्टि पस्नुभन्दा अघि यहाँ त भारी पुग्थ्यो त। तर मैले पर कति धेरै भाङ्ने
सिस्नो हन्टिङ हुँदैछ यहाँनिर।
यो के हो?
न्युरो, कालो न्युरो, त्यो फुल मास्नु न अब हेरौँ।
अनि अघि पापी भनेको होइन,
पापी जिस्काइदिएको के पापी हुन्छ, फुल माथि त धरमाथि पो हुन्छ त। यस फुलदिले धरमाथि हुन्छ, धर्मात्मा।
सकेन सकेन मान्छेसँग त कत्रो पीडाले हेर न,
कालो पिँडालु छ फेरि।
लडिन्छ कि भनेर डर लाग्यो। यहाँ ल यति धेरै भयो सिस्नो।
अब सिस्नोको भारी पुगेको छ। यो चाहिँ कोसीले जाँदैछ मधेस भोलि। हाम्रो दिदीको स्पेसल सिस्नो।
यहाँ कम त दुःख भएको छ यति टिप्नु,
दुःख भएको छ, दुःख भएकै छ, दुःख त भएकै हो, भएकै हो।
पोलेर पोलेर। दुईटा कुरा गर्ने मान्छेहरू यता चाहिँ फुल सुरुमा टिपेर दिँदा चाहिँ पापी अरे भरे मलाई टिप्नु लगाएर ऊ पुरा भिडियो बनाउँदैछ। उडी उडी पो त त्यो पनि गाडीले ठोकिदिन्छ है। लु जाउँ, सिस्नोले पुग्यो।
सिस्नो चाहिँ ल्याएको छु मैले एक झोला। यसमा निङ्गुरो छ अनि यस्तो छ, यो गोरुवा पनि छ। अब यसलाई चाहिँ केलाउनु पर्छ। यति छ आजको हाम्रो सिकार है यो चाहिँ। अब यो सिस्नो केलाउनु पर्ने हुन्छ। आजको हाम्रो भिडियो चाहिँ यति नै। हामी चाहिँ घर आइपुगिसकेको छौँ। हाम्रो अब यो सबै केलाएर ठक्क प्याक गरेर पठाउनु पर्ने हुन्छ। ल आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते सम्पूर्णलाई, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला।